अहिले
त्यो बसेर भन्नु,
अघिका घटनाको विषयमा म क्षमाप्रति चाहन्छु, हाम्रो दल क्षमाप्रति चाहन्छ। समय र परिस्थितिले कहिले कहिले त्यो अवस्थामा पुर्याउँछ।
सबैभन्दा बदमास विद्यार्थी म र बालेन शाह हो भन्नुहुन्थ्यो हजुरले। बदमास भएकै कारण सभामुखले हजुरलाई नदिएको हो कि?
त्यस्तो होइन, त्यो त्यस्तै प्रश्नहरू आउँदा त्यो होइन प्रसङ्गवश आएको कुरा हो।
हामीले एउटा पपुलारिटीको आधारमा कानुन बनाएर देशका युवालाई दुःख दिइरहेका छौँ। हिमाल र पहाडलाई कहिले पनि नहेपियोस्, सहर केन्द्रित बजेट नल्याइयोस्।
मान्य सदस्य हर्क साम्पाङ, यो हर्कराज राई, यो सदन हो, यो प्रतिनिधि सभाको उच्च एउटा यो सभा हो। यसमा यहाँले प्रयोग गरिरहेको शब्दहरू गम्भीर छन्। मान्य सदस्यहरू, मैले भनिरहेको छु, म केही भन्न खोज्दैछु, मान्य सदस्यहरूलाई सुनाउन खोज्दैछु, तर मान्य सदस्यहरू सुन्न धैर्य राख्नुहुन्न। धैर्यता राख्नुहोस् न मान्य सदस्यहरू, धैर्यता राख्नुहोस्। सुन्ने म सुनिरहेको छु, धैर्यता राख्नुहोस्। मैले केही बोल्न खोज्दैछु, मैले केही भन्न खोज्दैछु, मान्य सदस्य धैर्यता नै राख्नुहुन्न।
सुन्नुभयो बा एआई हो?
हजुर त्यो बसेर भन्नुभयो नि यही हुन्छ है।
अहिले त एआई हुन्छ र क्या काल। यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ। म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन, अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ क्या।
ठिक छ, यसमा बोल्नलाई मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि भन्नुभयो होइन।
भएको नि त के के भनियो, अलि हेप्न खोज्नु हो त्यसले गर्दा।
तपाईँहरूले समय मागै गर्नु भएको थिएन रे भन्ने कुराहरू पनि आएको छ।
हेपी चाहिँ माग्दैनौँ होइन, हेपी चाहिँ हामी माग्दैनौँ, हेपी चाहिँ माग्दैनौँ। त्यो त कमन सेन्स हो होइन, यत्रो ठुलो इस्यु भइरहेछ, कमन सेन्स हो। तर हेपी चाहिँ माग्दैन श्रम संस्कृति।
ए भनेपछि तपाईँहरूलाई हेप्नुभयो भन्न खोज्नु भयो।
त्यो अलि हेप्नुभयो, त्यसले गर्दाखेरि अलिक हकार्नु पऱ्यो यो हिसाब।
कसले हेप्यो मान्यज्यू? सभामुखज्यूले कि तपाईँले हेप्नुभयो?
सभामुखले हामीलाई बोल्ने मौका दिनु भएन नि त, त्यसले गर्दा हामी त किन हेप्नु। म त साधारण सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे, कसैले हेप्न सक्दिनँ।
त्यो त समय चाहिन्छ होला, नाम टिपाउनु पर्छ होला, नाम टिपाउनु भएन भनेर सभामुखज्यूले भनिरहनु भएको थियो।
त्यो सबै टिपाएको उहाँले बिर्सिनु होला, उहाँले बिर्सिनु होला, त्यस्तो छ
तपाईँहरूले नियमावली देखाएर अगाडि जानुभयो विरोध गर्न, उहाँले नियमावली देखाएर तपाईँहरूले समय माग गर्नु भएको छैन भनेर भन्नुभयो।
हो। यस्तो छ, नियमावली त मलाई के अरे नसिकाइराख्दा पनि हुन्छ, नियमावली नसिकाइराख्दा पनि हुन्छ। आकस्मिक समयमा पनि बोल्न पाउँछौँ हामी होइन, त्यहाँ असहमति राखेर उभिएर टेबल ढ्याक ढ्याक गर्दा पनि समय दिनुपर्छ भन्ने पनि छ नियमावलीमा। त्यो चिज
कक्षाको सबैभन्दा बदमास विद्यार्थी म र बालेन शाह हो भन्नुहुन्थ्यो हजुरले। बदमास भएकै कारण सभामुखले हजुरलाई नदिएको हो कि?
त्यस्तो होइन, त्यो त्यस्तै प्रश्नहरू आउँदा त्यो होइन प्रसङ्गवश आएको कुरा हो, त्यस्तो होइन।
अनि हजुर विपक्षी दलहरूले चाहिँ सहमति गरेर अहिले भनौँ न सदन चल्न अगाडि बढिसकेको छ, कसरी सहमति जुट्यो?
सहमति त यस्तो छ, उहाँहरूले कसरी जुटाउनु भयो त थाहा भएन होइन। के छ भने हामी त्यो विपक्षीसँग सबै सँगै पनि हिँडिरहेको हुँदैनौँ कि, हामी फरक मतबाट आएको मान्छे, फरक खालको हुन्छौँ होइन। हाम्रो चाहिँ त्यही छ, अब प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हिसाब हो होइन। अब आज एउटा माग भोलि अर्को हुँदैन, हाम्रो चाहिँ त्यही एउटा बोटम लाइनमा हुन्छ, हामी चाहिँ त्यो भन्छौँ।
सभामुखले चाहिँ बोल्ने शैली भएन भन्दै हुनुहुन्थ्यो त, हामीले त्यो सुनिरहेको थियौँ।
बोल्ने शैली त यस्तो हुन्छ, व्यवहार पछाडि।
हजुर,
म चाहिँ त्यस्तो हो क्या, तपाईँले राम्रो सोध्नु भने राम्रो उत्तर दिन्छु, अहिले आँडे सोध्नु भने तपाईँलाई नै म फेरि आँडे प्रश्नको उत्तर दिन्छु, त्यो हो होइन।
अनि तपाईँहरूले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो कि यो?
म चाहिँ टिट फर ट्याट हो, म त टिट फर ट्याट। हजुर, सभामुख कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ हुन्छ।
तपाईँले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने संसदले भनेपछि संसदको सभामुखको हो यो आएको
सभामुखले नि यस्तो छ कि सुन्नु न, यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ होइन।
होर्डिङ गर्नुहुन्थ्यो
धेरै किन गर्दिनँ?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको हो त, कसैले नटेरेको नि होइन। यस्तै भने त कसैले पनि टेर्दैन नि।
होइन? तपाईँलाई त अब निलम्बन गर्नुपर्ने अवस्था पनि आउन सक्छ भनेर चाहिँ आकलन गरिरहेको छ।
ठिक छ, केही छैन, मलाई म त welcome छु त भन्दैछु, अघि मैले भनेको थिएँ पुरो 10 चोटि भनेको।
कारबाही गर्नुहोस् भन्नुभयो।
तयार हुनुहुन्छ होइन तपाईँ?
अच्छा के छ,
मानिलिउँ जस्तो यहाँहरूले प्रतिपक्षले जुन किसिमले विरोध सुन्नु न मान्यज्यू,
केही छैन समस्या। हामी न्यायको पक्षमा लड्छौँ, हेर्नुहोस्, न्यायको पक्षमा, समानताको पक्षमा होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, संविधानको कुरा होइन गरेर चाहिँ हामी बोल्दाखेरि, हामी लड्दाखेरि, हाम्रो अडान लिँदाखेरि कोही कसैले हामीलाई हेप्छ भने होइन, हामी हेपी त माग्दैनौँ।
पहिले सभामुखले भनेअनुसार पहिला नाम टिपाउँदा तपाईँहरू चाहिँ नाम नटिप्ने, पछि सकिसके पछाडि पछि तपाईँले
कस्तो कुरा गरेको, कमन सेन्स होइन त्यो भनेके, कमन सेन्स होइन त्यो भनेको।
पनि सभामुखलाई थाहा हुँदैन नाम टिपा छ छैन भन्ने।
हाम्रो प्रतिनिधि गएर नाम टिपाएको कुरा गरेको कुराहरू त सबै थाहा छ त उसलाई, उहाँलाई।
टिपाउनु भएको त्यसो भए, टिपाउनु भएको त्यसो भए नाम
हजुर, किन नगरेको त? उहाँले आफै तपाईँको चाहिँ के अरे विभेद गर्नुभयो हो।
भनेपछि तपाईँले यो भनाइअनुसार त सभामुखले नै
झुट बोल्नु भयो त।
त्रुटिवश विभेद भयो या नियतवश भयो?
झुट बोल्नुभयो भन्नु
मैले त्यहाँ पनि भने, मैले भने त म त संसदीय दलको नेता हो होइन, म त्यहाँ बोल्न चाहन्छु भन्दाखेरि उहाँले समय दिनुपर्छ त्यतिखेर क्या। यत्रो गाँठो परिरहेछ अनि दिन्न भनेर अटेर गर्दाखेरि अन्त त दिनै पर्यो नि त होइन। उहाँ ब्याक सर्नु परेन, पऱ्यो परेन होइन।
ठिक छ, यसमा बोल्न लागि
अपमानित भएर ब्याक सर्नु पर्दाखेरि नराम्रो हुन्छ के
मान्यज्यू, प्रतिपक्षबाट पनि दिनानुदिन सभामुखमाथि जाइ लाग्ने खालका, अपमानित गर्ने खालका टिप्पणी आइरहेछन्। जस्तो तपाईँकै पार्टीको तर्फबाट हेरौँ भने छुट्टै किसिमको तल रोहित दलेरामले एकैछिन, र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशयसहितका पनि टिप्पणी गर्नुभयो रोस्टमबाटै।
होइन। त्यो त उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिल्यै पनि भनेको थिएँ नि त।
त्यो त प्रतिपक्षबाट
मर्यादा हराउँदै गएपछि अनुशासनहीनता झाँकिँदै जान्छ क्या।
सत्ता पक्षको त छुट्टै छँदै थियो अहिलेसम्मको जुन किसिमको तपाईँहरूले आरोप लगाइरहनु भएको छ, तर प्रतिपक्ष पनि अब छुट्टै किसिमको त्यहाँ प्रदर्शन भइरहेछ।
होइन, सत्ता पक्षको 2-4 दिनदेखि राम्रै छ, त्यस्तो नराम्रो छैन। सत्ता पक्षको फेरि राम्रोलाई राम्रै भन्नुपर्छ। सत्ता पक्षको सांसदहरूको 2-4 दिनदेखि चाहिँ होइन उहाँहरू त्यसरी बोल्नुहुन्न,
सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज
त्यो नगर्नु पर्थ्यो।
तर विपक्षी दलका
विश्वराज आङदेम्बेले।
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भन्ने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने त के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त होइन।
तपाईँले नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या?
के थोक आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नुभयो
आवाज सुन्नुभयो?
मुर्दाबाद सुनियो सुनियो।
हजुर
खोइको नि त के के भनियो,
भन्नुभयो होइन त?
रिसमा भन्ने क्या हो
भनेपछि भन्नुभएको छैन,
खोइको नि त के के भनियो, सुन्नुभयो?
मान्यज्यू? रिसमा भन्ने क्या हो?
हजुर सुनिएको छ हामीले,
बा एआई हो
त्यो बसेर भन्नुभयो नि यही हुन्छ है,
अहिले त एआई हुन्छ र क्या काल काल
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो नि त। त्यस्तो असन्तुष्टि भएपछि त के छ र हौ नाथे, 2 मिनट 2 मिनट 3 मिनट बोल्न दिन के छ र? त्यो त कस्तो हो होइन, छैन, यथावत छ हाम्रो त, सच्याउनुपर्छ भन्ने यथावत छ। तर अरू त्यही प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडेको कि जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो, अस्ति कुर्ची उचाल्ने मान्यज्यू।
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त होइन। यो व्यवहार त ठिक भएन नि, यो त जनताले मूल्याङ्कन गर्छ नि त,
सबैलाई दिने, हजुरलाई किन नदिने सर?
अब बोलेर आउनुभयो, अहिले खुसी भइगुनु भयो होला नि त।
गर्दैन? छैन खुसी, छैन खुसी। किन खुसी हुनु दुखी हुनुपर्ने कुरा केही पनि छैन,
तर
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
it's normal हो। लोकतन्त्रको सम्मान गरौँ न हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नुहोस् होइन। लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस्ड गर्दैन है, कुरा बुझ्नुभयो नि।
लोकतन्त्र।
मुखमै लगेर खिचौँ।
लोकतन्त्र तपाईँको सुन्नु न, लोकतन्त्र तपाईँको सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ, पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ होइन। तर यो देशमा त पाएको छैन।
देख्न पनि पाइँदैन मान्यज्यू,
तर पाइँदैन, पाइँदैन,
हो, त्यही लोकतन्त्रको लागि त म कराउँदैछु त त्यहाँ।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
हो, अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर। किन आउँदिनँ? म जति धेरै जवाफ दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म होइन। एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइराखेको छु, सोद्धा हुन्छ साथीहरूलाई होइन।
त्यो त अरू मान्य पनि त्यही भन्नुहुन्छ बोल्दा।
दिनुभएको छ, दिनुभएको।
खोइ गर्नु चाहिँ हुन्छ कि हुन्न?
माननीय सदस्य आर्यन राई, समय 4 मिनट।
धन्यवाद सम्माननीय सभामुख महोदय। सबैभन्दा पहिला अघिका घटनाको विषयमा म क्षमाप्रति चाहन्छु, हाम्रो दल क्षमाप्रति चाहन्छ। समय र परिस्थितिले कहिले कहिले त्यो अवस्थामा पुर्याउँछ। सबैभन्दा पहिला यसपालिको यो बजेट वक्तव्यमा छुटेका केही कुराहरू अथवा नसमेटेका केही कुराहरू यहाँ पोख्न चाहन्छु। हाम्रो भौगोलिक भूभागको हिसाबले हेर्दाखेरि हिमाल र पहाड सबैभन्दा ठुलो क्षेत्र छ।
तर यसपालिको बजेट, यसपालिको चाहिँ बजेटको कार्यक्रम सहर केन्द्रित मात्रै गरिएको छ। वास्तवमा पहाड हिमाल गरी तपाईँको लगभग लगभग पहाड 68% र हिमाल 15% भूभाग ढाकेको छ। तर पनि अहिलेसम्मको सत्ताले कहिले पनि ती तपाईँको हिमाल पहाडमा बस्ने गरिब निमुखा नागरिकको पक्षमा गतिलो बजेट नलिएको अवस्था छ। यसपालि त्यस्तै त्यस्तै भएको महसुस भएको छ। हिमाल पहाडको नागरिकहरू सोसल मिडियाबाट टाढा हुन्छन्, सहर बजारमा आएर आफ्नो कुरा राख्न सक्दैनन्, उनका आवाजहरू सधैँभरि दबाइरहन्छ र दबिरहेको छ। त्यसै कारणले गर्दा आउने बजेटहरूमा यस्तो कुराहरूमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरो, यो किसानलाई कम्तीमा 2 करोड बराबरको चाहिँ कम्पनी रेजिस्टर गर्ने के के गरेर चाहिँ काम गर्दै गर्दाखेरि तिनले मात्रै अनुदान दिने भन्ने कुरा छ। वास्तवमा हेर्नुहोस्, म त पहाडमा जन्मेको छोरो, किसानको छोरो। हाम्रो गाउँठाउँमा हेर्नुहुन्छ भने 2 करोडदेखि 2 लाख रुपियाँ लगानी गर्नु सक्ने किसानको अवस्था हुँदैन। ती किसानलाई हामीले कसरी माथि उठाउने र कहिले उठाउने, यो सबैको चासो र चिन्तनको विषय बन्नुपर्छ जस्तो मलाई लाग्छ। र अर्को कुरो, रोजगारीको सिलसिलामा वास्तवमा आज हाम्रो लाखौँ, यो काठमाडौँकै मात्रै उदाहरण दिनु भने लाखौँ युवाहरू आज बेरोजगार छन्, मास्टर डिग्री ब्याचलर गरेका छन्, रोजगार पाएको छैन, अवस्था गम्भीर छ। हामीले मास्टर ब्याचलर डिग्री पास गरिसके पछाडि रोजगारको लागि फेरि हिब्रू ग्रिक भाषा पढ्नुपर्छ र अहिलेको बजेटमा औद्योगिक क्रान्तिलाई विशेष प्राथमिकता नराखेको कता कता मैले महसुस गरेका छु। र अर्को कुरा, यो वैदेशिक रोजगारमा शून्य भन्ने शून्य लागतको कुरा फेरि पनि मलाई यहाँ थोरै जोड्नु मन लाग्यो, यो बजेट वक्तव्यमा थोरै समावेश गरिएको रहेछ। हामीले एउटा पपुलारिटीको आधारमा कानुन बनाएर देशका युवालाई दुःख दिइरहेका छौँ। हरेक लाखौँ युवालाई थाहा छ शून्य लागतमा विदेश जानु पाइन्न, लाखौँ लाख रुपियाँ तिरेर विदेश गएका छन्। यस सम्बन्धी फ्री भिसा फ्री टिकटमा सरकारको धारणा के हो, छिटो छानबिन गरोस् भनेर यो सदनमा मैले पटक पटक उठाएको थिएँ, आज पनि उठाउन चाहन्छु। त्यसै कारणले गर्दाखेरि यो वैदेशिक रोजगारमा जाने युवाहरूलाई शून्य लागत वास्तविकता हो कि यो भ्रम हो, यस सम्बन्धी थोरै यहाँ बजेट वक्तव्यमा पनि समावेश गरिएछ र सम्बन्धित मन्त्रालयले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। आज लाखौँ युवाहरू पीडित छन्। र अरू कुरो सीमाको विषयमा हामीले सधैँ बोलिरहन्छौँ। वास्तवमा हिजोको सत्तादेखि अहिलेको सरकारसम्मले सीमा क्षेत्रमा सबैभन्दा बढी बजेटहरू लानु पर्यो। त्यहाँ कम्तीमा त कालो पानी लिपुलेको लिपियाधुराको हामी कुरा गर्छौँ, त्यहाँ तपाईँको यस्तो अवस्था छ, हामीले त पुलै निर्माण गरेको छौँ त्यहाँनिर, यहाँलाई थाहै छ। त्यसै कारणले गर्दाखेरि हामीले लाने बजेटहरूमा कम्तीमा जहाँ जहाँ सीमा क्षेत्र छ त्यहाँ बढीभन्दा बढी बजेट खनाएर त्यहाँ तपाईँको सबैको आधारभूत आवश्यकताहरू, बाटोघाटोहरू राम्रो बनाइदिनुपर्छ। र फेरि भन्न चाहन्छु, हिमाल र पहाडलाई कहिले पनि नहेपियोस्, सहर केन्द्रित बजेट नल्याइयोस्। हस्, धन्यवाद।
र मलाई चाहिँ उहाँले यो तपाईलाई जसले धम्की दिइरहेको छ तिनलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, हामी कारबाही गर्छौँ भनेर भन्नुभएको छ हैन। त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। धेरै त्यस्तो किसिमको धम्कीहरू दिने, भौतिक आक्रमण, ज्यान मार्ने, बलात्कार हुनुपर्छ यस्तो मान्छेलाई भन्ने अश्लील तस्बिरहरू पठाउने यस्ता गतिविधिहरू चाहिँ गरिराख्नु भएको छ मलाई अहिलेसम्म पनि हैन। र मलाई चाहिँ सुनियोजित रूपमा अहिलेसम्म पनि आक्रमण भइराखेको छ। हेर्नुहोस्, त्यो मैले बोल्ने बित्तिकै मलाई सामाजिक सञ्जाल तपाईँहरूले पनि मेरो हेर्न सक्नुहुन्छ, मैले धेरै अकाउन्ट्सहरूबाट, ब्लक नम्बर्सहरूबाट मलाई चाहिँ रेगुलर धम्की दिने हैन। त्यसमा पनि मुख्यतः क्रिस्चियन महासङ्घले नै सभामुखलाई पत्राचार गरेर मैले बोलेको शब्दावली फिर्ता लिनुपर्छ भन्ने जस्ता कुरा आइसकेपछि कस्तो भयो भने सुनियोजित हिसाबमा एउटै मेसेज धेरै मान्छेहरूले सेम मेसेज मलाई आएर पठाउने, मेरो फेसबुकमा कमेन्टहरूमा लेख्ने, धेरै त्यस्तो किसिमको धम्कीहरू दिने, भौतिक आक्रमण, ज्यान मार्ने, बलात्कार हुनुपर्छ यस्तो मान्छेलाई भन्ने अश्लील तस्बिरहरू पठाउने यस्ता गतिविधिहरू चाहिँ गरिराख्नु भएको छ मलाई अहिलेसम्म पनि हैन। त्यही भएर आज चाहिँ मैले सभामुखज्यूलाई के मात्र भन्न खोजेको थिएँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको धर्मान्तरणको विषय के गलत हो त? किन भन्दाखेरि तपाईँले तपाईँले नेपालको चाहिँ वर्ल्ड क्रिस्चियनिटीको डेटाबेस हेर्नुभयो भने पनि नेपाल सबैभन्दा फास्टेस्ट कन्भर्जिङ कन्ट्रीमा छ भनेर भनिसकेको छ, होइन? त्यही कुरा मैले उठाएको। र हामीले जब मैले के भन्छु भने वास्तविक इसाई छ त्यसले धर्मान्तरणै गराउँदैन नेपालमा। नेपालमा त जुन बाहिरबाट पठाइएका इसाईहरूले यहाँ जबरजस्ती धर्मान्तरण गराउने, अनि के भन्ने, तपाईँको चाहिँ आँखा नदेख्ने मान्छेले अब आँखा देख्छ भनेर भनिदिने, व्हिलचेयरमा आउने मान्छेले अब तपाईँ हिँड्छ तपाईँले धर्मान्तरण गर्यो भने भनेर भनिदिने, अनि तपाईँको गरिबी हट्छ भनिदिने, HIV cancer जस्ता चाहिँ रोगहरू निको हुन्छन् भनेर गलत हिसाबले चाहिँ धर्मान्तरण गराइराखेका छ भन्ने कुरा मैले उहाँहरूलाई राखेँ। नेपाल सरकारको संविधानले पनि के भन्छ भन्दाखेरि तपाईँको संविधानको धारा 26(3) ले पनि धर्म परिवर्तन गराउनु वा धार्मिक सद्भाव बिगार्ने कार्य निषेध गरेको छ। त्यति मात्रै होइन, मुलुकी अपराध संहिता 2074 को दफा 158 ले फोर्स, फ्रड वा इन्ड्युसमेन्ट मार्फत चाहिँ हुने धर्मान्तरणलाई जबरजस्ती छल वा धोकाको टेक्निक अपनाएर हुने भौतिक प्रलोभन र आर्थिक प्रलोभन देखाएर वा नदेखाई पनि धर्मान्तरण गर्ने कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। भनेपछि धर्मनिरपेक्षता देश भइसकेपछि चाहिँ यो धाराहरू देख्दैन, यो देशले, यो सरकारले देख्दैन आजसम्म कति धर्मान्तरण भइराखेको छ भन्ने कुरा देखेको छैन। यति हो मैले उहाँहरूलाई राख्न खोजेको चाहिँ मुख्य बुँदा चाहिँ यही थियो। अनि त्यसमा के भयो भन्दाखेरि तपाईँले अमेरिकन भाइस प्रेसिडेन्ट भान्सले पनि त भन्नुभयो अमेरिकी नागरिकहरूले कर तिरेको रकमहरू चाहिँ तपाईँको नेपालमा नास्तिकता फैलाउन र धर्मान्तरण गराउन गलत मनसायले प्रयोग भयो भनेर उहाँले आफै स्वीकार्नु भएको, अमेरिकाको भाइस प्रेसिडेन्टले नै स्वीकार गर्नुभएको। अनि यो सब गतिविधि आज कुन चाहिँ नेपालीले मेरो गाउँमा चाहिँ जबरजस्ती धर्मान्तरण भएको छैन भनेर कसले भन्न सक्छ? तपाईँ हाम्रो घरमा हेर्नुहोस्, हिजोको समयमा 700वटा चर्च थियो नेपालमा, होइन? धेरै पछि गणतन्त्र आएपछि अहिले 15,000वटा भन्दा बढी चर्च छन्। यसको फन्डिङ के छ त? यसको स्रोत के हो त नेपाल भन्ने त भनिदिनु पर्यो नि त हामीले, किन नेपाल सरकारले त फन्ड गरेको छैन त, होइन? कसैको धर्म आस्थाप्रति होइन, यो त नेपालमा एकदमै सुनियोजित हिसाबमा हिन्दू राष्ट्र सनातन धर्म मान्नेहरूप्रति भएको आक्रमण हो। किनभने जनसङ्ख्या कसको घट्दैछ? जनजातिको घट्दैछ जनसङ्ख्या। लास्ट सेन्सस रिपोर्ट हेर्नुभयो भने बुद्धिस्टहरूको जनसङ्ख्या घट्दैछ, हिन्दूहरूको जनसङ्ख्या घट्दैछ। कहाँ गयो त यो मान्छेहरू? के कुराले धर्मान्तरण भइराखेको छ र कसको चाहिँ जनसङ्ख्याको गणनामा कसको चाहिँ जनसङ्ख्या बढिराखेको छ भन्ने कुरा हो। र हाम्रो विचार के हो भने कोही मान्छेले स्वेच्छाले धर्मान्तरण गर्छ त्यो उसको इच्छाको कुरा हो, तर राज्यले कुनै पनि प्रलोभन देखाएर नदेखाएर धर्मान्तरण गराउन उक्साहट गर्नु चाहिँ गलत हो भन्ने कुरामा हामीले बोल्दा हामी चाहिँ मर्ने धम्की पाउनु पर्ने, हामी बलात्कृत हुने धम्की पाउनु पर्ने 90% सनातनी भएको देशमा मैले त अर्को कुरा बारम्बार उठाइराखेको छु, यो सरकारलाई पनि म उठाउन चाहन्छु। यो the land of Buddha कि के भन्ने एउटा डकुमेन्ट्री सिरिज छ, मैले अहिले ठ्याक्क यहाँनिर एउटा तपाईँले धर्मान्तरणकै विषयमा बीबीसीले सन् 2023मा Christian missionaries target the birth place of Buddha in Nepal शीर्षकमा प्रकाशन गरेको सामग्रीलाई नै आधार मान्ने हो भने पनि साउथ कोरियाबाट इसाई धर्मका ठेकेदार बनी खटाइएका दम्पतिहरूले नेपालको ग्रामीण पहाडमा मूलत जनजाति समुदायका मानिसहरूमा रहेको आर्थिक गरिबीपन र आध्यात्मिक कमजोरीपनको कारणले सिङ्गो गाउँलाई नै धर्मान्तरण गराउन सफल रहेको कुरा स्वीकार गरेको छन्। यो मैले भनेको होइन नि, यो त यो पास्टरहरू जो बाहिरबाट चाहिँ खेताला लाएर पठाइएको थियो नेपालमा चाहिँ हिन्दू धर्मलाई चाहिँ बाट सनातनीहरूलाई धर्मान्तरण गराउने, त्यसको विरुद्धमा बोलेको हो, होइन? त्यसले गर्दाखेरि मैले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि संविधान संशोधन हुँदैछ, धर्मान्तरणलाई रोक्नुपर्छ, नेपाललाई हिन्दू राष्ट्र बनाऊ, यो कुरामा चाहिँ बहस त सुरु हुनु पर्यो नि त। त्यो कार्यदलको सूचीमा त धर्मनिरपेक्षता राख्नु पर्यो नि, किनभने हामी 90% सनातनीले पनि त यो देशको हिन्दू, किराँत, बौद्ध, बहनहरूले हाम्रो पनि त विचार राख्छौँ भनेर मैले त्यो प्रसङ्गमा भनेको थिएँ। तर यहाँ चाहिँ के भयो भन्दाखेरि अब त्यसलाई उल्टो व्याख्या गरेर खुसबु ओलीले चाहिँ इसाई धर्मको विरुद्ध बोल्यो भन्ने किसिमको व्याख्या गरियो र मलाई चाहिँ सुनियोजित रूपमा अहिलेसम्म पनि आक्रमण भइराखेको छ। हेर्नुहोस्, इन्टरनेसनल रिलिजियस फ्रिडम समिटमा पनि तपाईँको वासिङटन डिसीमा जेडी भान्सले नै कोट गरेको छन् कि धर्म परिवर्तन भइराखेको छ नेपालमा भनेर। तर सिम्पली हामीले हेर्दा पनि आज तपाईँ हाम्रो गाउँमा जुन रेसियोले चर्च निर्माण भइराखेको छ त्यसको स्रोत राज्यले खोज्नु पर्दैन। यति मात्रै मेरो कुरा, किनभने नेपाल सरकारले त फन्डिङ गरेको छैन र नेपाल सरकारले दुई पटक गृह मन्त्रालयले चाहिँ पत्राचार गरेको छ जिल्ला यो प्रशासनहरूलाई कि धर्मान्तरण भएको गतिविधिलाई चाहिँ रोक्नुहोस् भनेर एकपटक, र जति पनि आइएनजिओहरू छन् जसले चाहिँ आइएनजिओहरूले नेपालमा पैसा ल्याउने अनि चाहिँ धर्मान्तरणको गतिविधिमा लगाउने आइएनजिओहरूको चाहिँ नवीकरण नहोस् भनेर दुईचोटि किन खारेजी गर्यो त यदि देशमा धर्मान्तरण भएको छैन भने? हामीले उठाएको मुद्दा यति मात्रै हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि भारतमा केही समय पहिला 1956 जस्तो मलाई लाग्छ एउटा चिफ जस्टिस, फर्मर चिफ जस्टिसको चाहिँ अध्यक्षतामा नियोगी कमिटी बनेको थियो कि त्यो नियोगी कमिटीमा पनि के भनेको थियो भन्दाखेरि यदि धर्मान्तरण जुन गतिले धर्मान्तरण भइराखेको छ, यदि धर्मान्तरण मोडल भयो भने चाहिँ त्यो चाहिँ देशको सुरक्षा, राष्ट्रिय सुरक्षा, देशप्रतिको इमान्दारितामा पनि खतरा हो भन्ने विषय त्यो नियोगी रिपोर्ट पनि हामीले रिफरेन्स लिने हो भने त्यहाँ पनि भनिएको छ। त्यही भएर मैले त्यसलाई यहाँ कोट गर्न खोजेको कारण के हो भने राष्ट्रिय अखण्डता भनेको धर्म, राष्ट्रिय सुरक्षा, सार्वभौमसत्ता सबै कुरा हो। र आज धर्मनिरपेक्षताको माध्यमबाट कसैले यो मुलुकमा आक्रमण गर्दैछ भने, गलत गतिविधि गर्दैछ भने त्यो राष्ट्रिय सुरक्षामा खतराको विषय हो भनेर एउटा सांसदले सार्वभौम संसदमा आवाज उठाउनु कसरी गलत हुन सक्छ, हैन? यति मात्रै हो आज यो धर्मान्तरणको विषयमा।
जस्तो तपाईँले त्यो विषय उठाउनु भइसकेपछि गृहमन्त्री सुदन गुरुङले परामर्श पनि गर्नुभएको जस्तो देखिएको थियो फुटेजमा।
हजुर हजुर हजुर,
अर्को यहीसँग रिलेटेड उहाँले हिजो दोस्रो पटक गृहमा कमब्याक गर्दै गर्दा दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर निर्णय गर्नुभएको छ, चारवटा मध्ये एउटा। यो दुईटै कुरालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो दरबार हत्याकाण्डको चाहिँ हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले निष्पक्षताको छानबिन साथ छानबिन होस्, हामी त्यसको स्वागत गर्छौँ। गृहमन्त्रीज्यूलाई हाम्रो धन्यवाद पनि छ पार्टीको तर्फबाट। र मलाई चाहिँ उहाँले यो तपाईँलाई जसले धम्की दिइरहेको छ तिनलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, हामी कारबाही गर्छौँ भनेर भन्नुभएको छ, होइन? त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। तर यति मात्रै हो, यो देश सनातन धर्म, परम्परा, संस्कृति सहितको, हामी के चाहन्छौँ भने सर्वधर्म समभाव सहितको, धार्मिक स्वतन्त्रता सहितको, हिन्दू बौद्ध किराँत बाहुन सहितको सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग हो। र यो संविधान संशोधनमा यदि यो विषय समेटिएन भने यो देशमा धर्मको लागि एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, सिङ्गो सनातनी जागेर उठ्छ। यति चाहिँ यो सरकारले बुझ्नुपर्छ। धन्यवाद।
एउटा के अरे सेनाको जवान जुन दरबारभित्र थियो त्यो सुतेर बसेर बाँचेको भनेको छ र जो अहिले जेलमा छ होइन, जेलमा भएको जवान जिउँदैछ नि त ऊ त, उसले दिएको इन्टरभ्यू नयाँ पत्रिकामा छापेको थियो, त्यो हाम्रो लागि ताजा प्रमाण भयो।
हजुर,
उसले त के भन्थ्यो भने मैले अथवा हाम्रो केही साथीहरू मिलेर यो दिपेन्द्रले हत्या गरेको होइन, दिपेन्द्रमाथि बिना सितमा आरोप लगाइएको छ, यहाँ यस्तो यस्तो घटना भएको थियो भनेर उजुरी जसले उसले हालेको थियो, त्यो उजुरी हाल्ने मान्छे पत्ता लगाएर उसलाई चाहिँ अनि अर्को मुद्दा उसलाई अगाडिको डेटमै मरेको मान्छेलाई उसले मारेको देखाएर उसलाई चाहिँ अहिले थुनामा राखिएको छ।
अहिले पनि जेलमा छ त्यो मान्छे।
अहिले पनि त्यो मान्छे जेलमा छ भन्ने कुरा तपाईँले नयाँ आइसकेपछि यसबाट के देखिन्छ भने एउटा बाँचेको त्यो दिनको घटनामा त्यहाँनिर मर्ने धेरै मान्छेहरू मरे भनिन्छ दरबारभित्र, अथवा दरबारभित्र जुन हत्याकाण्ड भयो त्यो हत्याकाण्डमा सुतेको भए पनि आधा देख्ने, कोठाभित्र त के भयो देखेन उसले, कोठा बाहिर को कुदे को आए को गए त उसले देखेको छ। त्यो देखेको बयान हेर्दाखेरि र अर्को थप जमिम शाह जो हुन त अहिले मरिसके, जमिम शाह त्यसको एक्सप्रेस टाइम दैनिक चलाउँथे, साहुजी थिए। जमिम शाहले 6:15 बजेतिर आफ्नो एक्सप्रेस टाइम दैनिकको अफिसमा गएर
6:15 बजे भनेको 2058 जेठ 19 गते
19 गते जुन दिन 9 बजे 9:15 बजे जुन घटना भयो, 8:45 बजेदेखि सुरु भयो, 9:15 बजीसम्म जुन घटना भयो दरबार हत्याकाण्ड हो, त्यो घटना हुँदाखेरि 6:15 बजे नै गएर आज तिमीहरूले पहिलो पेजमा हाल्ने के न्युज छ त्यसलाई भित्र हाल, आज ठुलो घटना हुँदैछ भनेर उसले भने, नभन्दै दरबार हत्याकाण्ड भयो र त्यसलाई उनीहरूले मेन न्युज बनाए, जुन पत्रिका बढी बिक्री भयो तपाईँलाई थाहा छ। त्यतिखेर नेपाल समाचार पत्रले बिक्री भएको हो।
फोटोकपी समेत बिक्री भएको थियो त्यो स्पेस टाइमको त्यति बेला।
अनि त्यो अरू के अरे समाचार पत्रले सानो एउटा न्युज त हालेको थियो, तर त्यति डिटेलमा उसले हालेको थिएन। भने जमिम शाहले म हत्याकाण्ड हुनुभन्दा अगाडि नै कसरी थाहा पाएँ भन्ने बित्तिकै म हो, अब उनी के छ भने उनी पाकिस्तानको नजिक भनेर बुझिन्छ, नम्बर 1।
त्यो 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 कसरी थाहा पाएर?
पाकिस्तानको नजिक भइसकेपछि के भने पाकिस्तानी खुफियाहरूले यो कुरा थाहा पाएको हुनुपर्छ, उनमाथि सेयर गरेको हुनुपर्छ कि पारसले थाहा पाएको हुनुपर्छ, पारससँग उनको दोस्ती थियो भन्ने कुरा धेरै तरिकाले प्रमाणित भइरहेको छ। कि पारसले उनलाई सुनाएको हुनुपर्छ, पारस दोषी हो भने। यदि पारस दोषी होइन भने पाकिस्तानी खुफियाबाट उनले थाहा पाएको, दुईभन्दा बाहेक उसले थाहा पाउने च्यानल छैन। त्यसैले मलाई के लाग्छ भनेदेखि दरबार हत्याकाण्डमा दरबारभित्रको नजिककै मान्छेहरूले सहयोग गरेको हुनुपर्छ। त्यस पछाडि दरबारभित्रको नजिकको मान्छे भन्दा पनि थप नेपालको सुरक्षा के अरे सेनाहरू जुन हुन्छन्, सेनाहरूले पनि आँखा चिम्लेको अथवा सहयोग गरेको दुईवटा मध्ये, किन यस्तो हुँदैछ, हामी त्यसमा के अरे एक्सन गर्न सक्दैनौँ, हामीले यो हामीभन्दा माथिको हाई लेभलको कुरा हो, त्यसै हामी यसमा जान सक्दैनौँ भने कि सेना चुप लागेको हुनुपर्छ कि सेना पनि त्यसमा इन्भल्भ भएको हुनु, दुईवटा मध्ये एउटा हुनुपर्छ। म रिसर्च दुइटै गर्दैछु, हेर्नुहोस् है। अब त्यसो गर्दा हामीले के देख्यौँ भनेदेखि तर दरबार हत्याकाण्डभन्दा अगाडि जमिन शाहले थाहा पाइसक्यो, जमिन शाहको लिङ्क कहाँ छ त? पाकिस्तान। पाकिस्तानको लिङ्क कोसँग छ त? अमेरिका। हेर्नुहोस् है। अनि त्यही भएर मैले भने पाकिस्तानी र अमेरिकाको लिङ्क भएकोले कतै पाकिस्तानी खुफिया एजेन्सीलाई पनि अमेरिकनहरूले प्रयोग गरेको कारणले गर्दाखेरि त्यो कुरा चुहेर उसले थाहा पाएको हुनसक्छ, अथवा त्यो जमिन शाह मार्फत फेरि पारसले थाहा पाएको पनि हुनसक्छ, त्यसरी घुमेर यसरी थाहा पाएको पनि हुनसक्छ, यस्तो हुँदैछ भनेर। किनभनेदेखि पाकिस्तानलाई के थियो भनेदेखि पाकिस्तानलाई राजा वीरेन्द्रले अथवा दिपेन्द्रले पाकिस्तानसँग त्यति राम्रो सम्बन्ध थिएन, बरु ज्ञानेन्द्र सरकारको अथवा पारसको, ज्ञानेन्द्र भन्दा पनि पारसको सम्बन्ध उसले पाकिस्तानसँग राम्रो बनाएको थियो भन्ने देखिन्छ। अब यो रिलेसनले त्यहाँ काम गर्यो अथवा के गर्यो थाहा छैन, तर यो दुईवटा कुरामा गरेपछि रिसर्च गर्न बाँकी रह्यो। सियो कता गइरहेको छ भनेदेखि अमेरिकातिर गइरहेको छ। त्यस पछाडि सिआइए भन्नु, अमेरिका भन्नु, अमेरिकाले गर्छ, अमेरिकातिर गइरहेको छ।
सिआइए भनिन्छ नि,
किन अमेरिकाले दरबार हत्याकाण्ड गराउन सक्ने कारणहरू के के छ भन्दाखेरि चाहिँ जस्तै खम्पा विद्रोहलाई राजा वीरेन्द्रले रोक्न प्रयास गरे होइन, त्यस पछाडि राजा वीरेन्द्रले जुन किसिमले त्यो राज संस्थाले जुन गर्नुपर्ने जुन कामहरू थियो अथवा चाइनाको विरुद्धमा नेपालको संस्थालाई के अरे राजनीतिक शक्तिलाई आफ्नो पक्षमा राख्न खोज्ने अमेरिकाको रणनीति हो। त्यो रणनीतिमा ऊ असफल भइरहेको थियो। राजाले अब चाइनाको विरोध गर्न मानिरहेका थिएनन्, उल्टै चाइनिजहरूलाई सहयोग गरेर सूचनाहरू दिने काम र आदान प्रदान हुने काम भएपछि राजासँग ऊ रिसाएको थियो, रिसाएको मात्रै थिएन, बौलाएको थियो। रिसले के अरे चाइनिजहरू लाग्यो भनेर रिसले बौलाएको थियो। अब बौलाएको अमेरिकाले के गर्छ त भन्दा देखिहाल्नुपर्छ, बौलाएको अमेरिकाले जापानमा एटम बम खसालेको हो होइन, बौलाएको अमेरिकाले इराकलाई ध्वस्त बनाएकै हो होइन। यी सबै कुरा हेर्दा गर्दा ऊ बौलाएको थियो, त्यसले गर्दा उसले के गर्यो भनेदेखि धन्न उसले दरबार हत्याकाण्ड मात्रै गराएछ, नत्र देशै ध्वस्त बनाउन सक्थ्यो। अब त्यो तर यसले गर्दा तर के देखिन्छ भनेदेखि किन गरायो त भन्ने कुरा छ। अब कसै कसैले के भन्छन्, भारतको पनि यसमा हात छ भन्छन्।
भारतको र अमेरिकाको सिआइए मिलेर नेपालमा पनि अब कसलाई प्रयोग गरे के गरे त्यो छुट्टै विषय, अध्ययन अनुसन्धानले भन्ला, हामीले भन्ने कुरो होइन। त्यसरी प्रयोग गरेर दरबार हत्याकाण्ड बनाइयो। भारतको चाहिँ के भन्छन् भने नि डाक्टर साहब, जस्तो राजीव गान्धी र सोनिया गान्धी नेपाल भ्रमणमा आएको बेला, सार्कको बैठकमा आएको बेला पशुपति दर्शन गर्ने सोनिया गान्धीलाई औधी इच्छा भयो, तर तत्कालीन राजा, त्यो बेलाका राजा वीरेन्द्रको अवरोधका कारण त्यो सम्भव भएन। त्यति मात्रै होइन, सोल्टी होटलमा राजीव गान्धीले चियाका लागि बोलाइएका वीरेन्द्र प्रोटोकल मिलेन भनेर नगएको पनि त्यो एक प्रकारको इगो थियो भारतलाई। सँगै नागरिकता विधेयकको बेला बेलामा चर्चा हुन्छ। भुटान बन्न भारतले चाहिँ नेपाललाई धेरै पटक चाहिँ राजालाई चाहिँ डर तरास देखाएको, तर राजाहरूले नमानेको कारण आफ्नो देशको लागि, आफ्नो जनताको लागि राजाहरूले प्राण फाले। वीरेन्द्र पनि त्यसैमा परे, राजा वीरेन्द्र र भारत र अमेरिकाको मिलेमतोमा मारिए भन्छन् नि डाक्टर साहब। के हो
हो, त्यही त, अमेरिकाको त ग्यारेन्टी नै हो। भारतको कति भूमिका छ भन्ने कुरा आउँछ। किनभनेदेखि अमेरिकाको किन ग्यारेन्टी हो भने फेरि तपाईँलाई बताउँ, हाम्रो भक्तपुरको नेताजी हुनुहुन्छ नारायणमान बिजुचे, उहाँले के भन्नुहुन्छ भने त्यहाँ एउटा कुन क्यान्सर हस्पिटल जुन बनाइरहेको थियो,
नारायणमान? त्यो त किताबहरूमा नै आएको छ, भक्तपुर क्यान्सर अस्पताल,
हो, अनि त्यहाँनिर अमेरिकन सेनाहरू नै थिए।
अमेरिकन सेनाहरू।
अनि जुन दिन यो घटना भयो त्यो दिन उहाँ फेरि त्यहाँनिर त्यो सेनाहरू यताउता गए र दरबार हत्याकाण्ड भइसकेपछि त्यहाँबाट एक्सन गर्ने मान्छेहरू गएर फेरि कहाँ बसे भन्दाखेरि त्यही भक्तपुरको आर्मी क्याम्पमा गएर बसे अरे। भनिसकेपछि के हुन्छ भने त्यो भक्तपुरको आर्मी क्याम्प र त्यो क्यान्सर हस्पिटलको क्याम्पमा भनेपछि हुन त आर्मी त्यो के अरे अमेरिकन सेनाहरू त्यहाँ आएर अथवा तिनीहरूले पनि त्यहाँ इन्ट्री गरेर केही गरे भन्ने कुरा आयो, अथवा अमेरिकी सेना र नेपाली सेनाहरू बिचको सेनाको कुनै कुनै एउटा लबी बिचको कुनै अन्तर सम्बन्ध थियो जसको प्लानमा यो डिजाइन भइरहेको थियो। त्यसले गर्दा जस्तै तपाईँले हेर्नुभयो भने झुम्का जेलबाट जुन मान्छे 10-12 जना भागे नि, जसलाई भगाउनु थियो इन्डियाको रलाई, तिनीहरूले त्यो खन्न लगाएर भगाए।
अब त्यो ठुलो सिन खनेर भाग्दाखेरि बाहिर धेरै बालुवा माटो देखिन्छ, अनि त्यो माटो कहाँ फ्याले भन्ने हुन्छ, अनि शङ्का हुन्छ भनेर त्यो ठ्याक्क जहाँ खन्न खोजेको थियो नि त्यो छेउको बाहिरपट्टिको जग्गावालालाई ब्याङ्कबाट पोखरी खन्ने ऋण दिलाएर उसले पोखरी खनिरहेको थियो क्या त्यहाँनिर। हेर्नु, अब त्यो पोखरी खन्यो भने त पोखरी खन्दैछ त्यही माटो होला भन्ने कसले हेर्ने भयो त। त्यस्तो प्लानिङ गरे जस्तै क्यान्सर हस्पिटलको बनाउने काम पनि यहाँ यतातिरको यो ड्युटी के पुरा गर्नु, दरबार हत्याकाण्ड गराउनु थियो, अनि त्यतिखेर चाहिने के अरे अमेरिकन सेनाहरू ल्याउनु थियो। त्यसले गर्दाखेरि त्यहाँनिर अमेरिकी सेनाहरू ल्याएर आएन र कुनै केही न केही त देखाउनु पऱ्यो नि, आएको भने देखाउनु, कुनै न काम देखाउनु पऱ्यो। अनि त्यो देखाइसकेपछि हो उनीहरूको कामको सुरक्षाको काम उनीहरूले आफै गर्छन्, ठिक छ गरून्, तर त्यो एउटा काम देखाएर आएर अर्को यहाँ काम फत्ते गरेर गए भन्ने जुन आरोप लगाएको छ त्यसको अमेरिकाले खण्डन गरेको छैन। र यो हाम्रो ठुल्ठुलो नेताहरूले बोलिरहेकोले केही पुस्तकहरूमा होइन।
भारतले पनि त खण्डन गरेको छैन नि डाक्टर साहब।
अब त्यो भारतले पनि, अब तपाईँले भारतको कुरा मैले गर्नु, भारतको तपाईँले हेर्नुभयो भने तपाईँलाई एउटा कुरा घटना के छ भने राजदरबार हत्याकाण्डमा भारतको हात रहेको सोनिया गान्धीलाई भित्र पस्न नदिएको, सोनिया गान्धी नेपालको हिन्दू धर्मको मन्दिरमा पसेपछि म पनि हिन्दूवादी भएँ अथवा मेरो क्रिस्चियनकरणको पखालियो भनेर म पनि भविष्यमा प्रधानमन्त्री हुन पाउँछु इन्डियामा भन्ने उसको त्यो प्लान थियो। तर त्यो प्लान नहुने उसलाई पस्न नदिएपछि यिनीहरू यहाँबाट फर्किने बित्तिकै हेर्नुहोस् है, काठमाडौँबाट फर्किने बित्तिकै नाकाबन्दी लगाएको छन् यहाँनिर। नाकाबन्दी लगाइदिए, नाकाबन्दी लगाएर आन्दोलन गर्न लगाइदिए, आन्दोलन गरेर बहुदल दिनुपर्ने स्थिति भन्यो। यो सबै हेर्दा के देखिन्छ भने अनि यो सबै राजीव गान्धीले गराएको हो भन्ने भएपछि त्यतिखेर राजीव गान्धी जब हत्या भयो नि, लिट्टेले जुन गरायो नि, अब लिट्टेसँग तपाईँलाई एउटा बताइदिउँ, एउटा पुस्तकमा के आएको छ भने लिट्टेलाई 10 करोड रुपियाँ सुपारी ऐश्वर्या राईले दिएको थिए राजीव गान्धीलाई मार्न भनेर। त्यो ऐश्वर्याले रानीले मेरो सिउँदोको रूपमा रहेको पञ्चायती व्यवस्थालाई ढाल्नको लागि राजीव गान्धीले सहयोग गर्यो भनेर यसलाई नै उडाइदियो भनेर उसले के भने लिट्टेलाई 10 करोड रुपियाँ सुपारी दिएर अनि राजीव गान्धीको हत्या गर्न लगाएको भन्ने कुरा आरोप इन्डियन खुफियाहरूको छ।
ऐश्वर्या रानीले
अब यो कुरा तपाईँलाई बताइदिउँ, यसको बारेमा के छ भनेदेखि राजीव गान्धीको मृत्यु भइसकेपछि त्यसको के गरी भयो खोज्न थाले, खोज्न थाले, खोज्न थाले। दरबारको ट्राफिक, दरबारभित्र काम गर्ने एउटा कुनै ट्राफिकले एउटा नजिकको कुनै अरू भिआइपी रेस्टुरेन्टमा रक्सी खाएको बेलामा, तानेको बेलामा अनि हाम्रो महारानीले 10 करोड दिएर सुपारी दिएर मार्न लगाएको राजीव गान्धीलाई उसले प्याट्ट बोलेछ। हेर्नुहोस् है, त्यो बोलेको कुरा छेउमा बेन्चमा बसेको कुनै रहले सुनेछ, रहको मान्छेले। हेर्नुहोस् है, सुनिसकेपछि त्यो कुरा उनीहरूले उता दिए, अनि त्यो भेरिफाई हुँदाखेरि हो कि भन्ने भएर उनीहरूले के भने ल त उनीहरूले पनि रिस उठ्यो। अब भने अब एउटा मान्छेले हत्यामा भिड्छ भने त्यसले पनि छोड्छ। 10 करोड ऐश्वर्यले 10 करोड रुपियाँ राजीव गान्धीको हत्या गर्न दिएको कारणले उसले पनि अमेरिकालाई साथ दिएर के भने ल त भनेर यसलाई सल्टाइदिने काम गर्यो। अब ऐश्वर्यले पैसा दिएको हो कि होइन त्यो पुस्तकहरूमा छ, मैले गएर हेरेको त होइन, तर पुस्तक तपाईँले भन्नु हो, तपाईँले यो पुस्तकमा यो पुस्तकमा यो पुस्तकमा निक्लेको छ भनेर। अब दरबारले हामीले पैसा दिएको भने खण्डन पनि गराएको छैन त, फेरि हेर्नुहोस् है, खण्डन पनि आएको छैन। अब प्रहर के अरे तपाईँले तर त्यो के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने कतिपय राजीव गान्धीको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेको यताउता मान्छेहरूलाई मिना दिइरहेको अवस्था पनि छ त्यहाँनिर। त्यहाँको उसको राजीव गान्धीको छोरीले यसलाई कारवाही नगर्नु भनेर छुट दिनु भनेर पनि त्यसो गरिरहेको अवस्थाहरू छ। अब यी सबै सिनारी हेर्दा के हुन्छ भने नेपालको राजदरबार र भारतको गान्धी परिवार बिचको पारिवारिक व्यक्तित्व क्लासको कारणले नै, टकरावको कारणले नै नेपालको दरबार हत्याकाण्ड भएको हो।
टकराव
तर दरबार हत्याकाण्ड हुँदाखेरि सबैको हत्या हुनु पर्थ्यो नि त, सबैको भएको छैन त्यहाँ। हेर्नुहोस्,
छानी छानी वीरेन्द्रको परिवारको मात्रै हत्या भएको छ,
धीरेन्द्रलाई पनि गरिएछ, धीरेन्द्रले बोला, धीरेन्द्र परिवार भिन्दै भयो होइन।
धीरेन्द्रलाई पनि गरे।
जस्तो सबै देखिन्छ भने के हुन्छ भने सबैतिर सिनेरी हेर्नुभयो भने दरबारको कुनै न कुनै विङ्सको त्यहाँनिर सपोर्ट छ है। त्यो सपोर्टले गर्दा के देखिन्छ भनेदेखि अब हामीले दरबारभित्रको को को हुन् त त्यस्तो बाँचेका मध्ये, अब मर्ने त्यस्तो मर्ने बाँचेका मध्ये को को सिआइडी थिए त, कसले कसले यो गरेको हो त भन्ने केही नाउँहरू मलाई दिएको, जस्तै पारसको नाउँ आइरहेछ।
हेपी चाहिँ मान्दैन
भनेपछि तपाईँहरूलाई हेप्नुभयो भन्न खोज्नु भयो।
अलि हेप्नु हो, त्यसले गर्दाखेरि अलिक भकार लाग्यो।
कसले हेप्यो मान्यज्यू? सभामुखज्यूले कि तपाईँले हेप्नुभयो?
सभामुखले हामीलाई बोल्ने मौका दिनु भएन नि त। त्यसले गर्दा हामी त किन हेप्नु, म त साधारण सानो मान्छे, नेपालको सबभन्दा सानो मान्छे, कसैले हेप्न सक्दैन।
त्यो त समय चाहिन्छ होला, नाम टिपाउनु पर्छ होला, नाम टिपाउनु भएन भनेर सभामुखज्यूले भनिरहनु भएको थियो।
त्यो सबै टिपाएको उहाँले बिर्सिनु भयो होला, उहाँले बिर्सिनु।
तपाईँहरू नियमावली देखाएर अगाडि जानुभयो विरोध गर्न, उहाँले नियमावली देखाएर तपाईँहरूले समय माग गर्नु भएको छैन भनेर भन्नुभयो।
यस्तो छ, नियमावली त मलाई के अरे नसिकाइराख्दा पनि हुन्छ,
हेलो हेलो मोबाइल हेलो।
नियमावली नसिकाइराख्दा पनि हुन्छ। आकस्मिक समयमा पनि बोल्न पाउँछौँ हामी, होइन? त्यहाँ असहमति राखेर उभिएर टेबल ढ्याक ढ्याक गर्दा पनि समय दिनुपर्छ भन्ने पनि छ नियममा। त्यो त्यस्तै प्रश्नहरू आउँदा त्यो होइन, प्रसङ्गवश आएको कुरा त्यस्तो हो।
अनि हजुर विपक्षी दलहरूले चाहिँ सहमति गरेर अहिले भनौँ न सदन चल्न अगाडि बढिसकेको छ, कसरी सहमति जुट्यो?
सहमति त यस्तो छ, उहाँहरूले कसरी जुटाउनु भयो त थाहा भएन होइन। के छ भने हामी त्यो विपक्षीसँग सबै सँगै पनि हिँडिरहेको हुँदैनौँ कि, हामी फरक मतबाट आएको मान्छे फरक खालको हुन्छौँ होइन। हाम्रो चाहिँ त्यही छ, अब प्रधानमन्त्रीले आएर जवाफ दिनुपर्छ भन्ने हिसाबले। अब आज एउटा माग भोलि अर्को हुँदैन हाम्रो चाहिँ। हाम्रो चाहिँ त्यही एउटा बोटम लाइनमा हुन्छ। हामी चाहिँ त्यो भन्छौँ।
सभामुखले चाहिँ बोल्ने शैली भएन भन्दै हुनुहुन्थ्यो त हामीले त्यसो।
बोल्ने शैली त यस्तो हुन्छ, व्यवहार पछाडि। म चाहिँ त्यस्तो हो कि तपाईँले राम्रो सोध्नु भने राम्रो उत्तर दिन्छु, अहिले आँडे सोध्नु भने तपाईँलाई नै म फेरि आँडे फर्काएर उत्तर दिन्छु।
अनि तपाईँहरूले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो कि यो?
हजुर,
तपाईँले बोल्नकै लागि आन्दोलन गर्नुपर्ने संसदभित्रै
सभामुख कस्तो हुनुहुन्छ भन्ने कुरा त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ।
भनेपछि संसदको सभामुखको व्यवहारले गर्दा हो यो आएको?
सभामुखले नि यस्तो छ, यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसकेँ होइन, किन गर्दिनँ?
रुलिङ गर्नुहुन्थ्यो?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको त कसैले होइन, यस्तै भन्दा कसैले पनि टेर्दैन।
होइन, तपाईँलाई त अब निलम्बन गर्नुपर्ने त्यो अवस्था पनि आउन सक्छ भनेर चाहिँ आकलन गरिरहेको छ।
ठिक छ, केही छैन, मलाई म त welcome छ त भन्दैछु, अघि मैले भनेको थिएँ,
अब
कारबाही गरोस् भन्दै हुनुहुन्छ।
10 चोटि भने अच्छा के छ,
तयार हुनुहुन्छ होइन तपाईँ?
मान्यज्यू, जस्तो यहाँहरूले प्रतिपक्षले जुन किसिमले विरोध सुन्नु न मान्यज्यू,
हामी न्यायको पक्षमा लड्छौँ। हेर्नुहोस्, न्यायको पक्षमा, समानताको पक्षमा होइन, लोकतन्त्रको पक्षमा, विधिको शासन, संविधानको कुरा होइन गरेर चाहिँ हामी बोल्दाखेरि, हामी लड्दाखेरि, हाम्रो अडान लिँदाखेरि कोही कसैले हामीले हेप्छ भने होइन।
जस्तो तपाईँकै पार्टीको तर्फबाट हेरौँ भने छुट्टै किसिमको तल रोइलो चलिरहेको हुन्छ एकैछिन र प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका जुन संसदीय दलका नेताले आज सभामुखलाई अन्धो मान्छे भन्ने आशयसहितका पनि टिप्पणी गर्नुभयो रोस्टमबाटै।
होइन, त्यो त उहाँले रुलिङ राम्रोसँग गर्न नसक्दा अनुशासनहीनता बढेको छ। सुन्नु न, त्यो चाहिँ कस्तो भन्दाखेरि रुलिङ राम्रो भयो भने सबै कुरा हुन्छ, नत्र अनुशासनहीनता र अराजकता मैले पहिले पनि भनेको थिएँ नि त, मर्यादा हराउँदै गएपछि
त्यो त प्रतिपक्षबाट पनि देखियो। सभामुखमाथि अन्धो मान्छे भन्ने किसिमका आशयका टिप्पणी गरे आज
त्यो नगर्नु पर्ने।
तर विपक्षी दलका
भीष्मराज आङदेम्बेले।
तर सभामुखज्यूले लास्टमा के गर्नुभयो भने हामीलाई बोल्न नदिनु भने चाहिँ त्यो चाहिँ उहाँको ठुलो गल्ती हो।
मान्यज्यू, विपक्षी दलका नेताहरू भर्खरै मात्र बोलेर जानुभयो,
त्यसो गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन। हामीलाई बोल्न नदिनु भने चाहिँ के हो त्यो? जनतालाई बोल्न नदिनु हो नि त।
तपाईँले नाराबाजी गर्दै गर्दा सभामुख मुर्दाबाद भनेको चाहिँ आवाज सुनिन्थ्यो क्या?
के थियो? आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद
सुनिँदैछ हजुर, सुन्दैछ।
आवाज सुन्नुभयो? भएको नि त, के के भन्यो,
भन्नुभयो होइन त्यसो?
भनेपछि भन्नुभएको छैन।
भएको नि त, के के भन्यो, सुन्नुभयो?
सुनिएको छ, हामीले सुन्यौँ।
ल एआई हो,
त्यो बसेर भन्नुभयो नि यही हुन्छ होइन।
अहिले त एआई हुन्छ
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन।
होइन। यस्तो छ, उहाँले पेलेर फेरि पढिराख्नुभयो।
अब प्रधानमन्त्रीले माफी माग्नु पर्ने विषय छोड्नु
के छ र हौ नाति,
यो अगाडिको भाइहरू कस्तो खालको
भएको हो मान्यज्यू।
2 मिनट 3 मिनट बोल्न दिने के छ र?
पत्रकार हो यार,
मान्यज्यू, प्रधानमन्त्रीले यहाँ आएर माफी माग्नु पर्ने कुरा छोड्नुभयो मुद्दा।
इज्जत त हुन्छ तर अलिकति।
अब प्रधानमन्त्रीज्यूले
कस्तो हो? होइन, छैन, यथावत छ हाम्रो, सच्याउनु पर्छ भन्ने यथावत छ। तर अरू त्यही प्रतिपक्षीहरूले चाहिँ उहाँहरूले चाहिँ अडान छोडेको जस्तो छ।
अरू प्रतिपक्ष खुसी भयो आज सभामुखको भूमिका ठिक छ, बोल्न दिनुभयो भनेर भर्खरै जानुभयो, अस्ति कुर्सी उचाल्ने मान्यज्यू।
त्यही त भनेको त, मलाई पनि बोल्न दिएको भए त म पनि खुसी नै हुन्थेँ होला नि त, होइन? यो व्यवहार त ठिक भएन नि, यो त जनताले मूल्याङ्कन गर्छ नि त।
सबैलाई दिने, हजुरलाई किन नदिने त?
अब बोलेर आउनुभयो, अझै खुसी हुनुभयो होला नि त।
जनताको मुद्दा भन्दा पनि तपाईँले बोल्न पाउनु ठुलो कुरा भयो है मान्यज्यू।
छैन छैन छैन, किन खुसी हुनु दुःखी हुनुपर्ने कुरा केही पनि छैन।
तर जनता
मनभरिको कुरा चाहिँ के भन्न मन छ तपाईँलाई?
लोकतन्त्रको सम्मान गरौँ हामी सबै मिलेर। तपाईँहरू पनि लोकतान्त्रिक बन्नु होइन। लोकतान्त्रिक पत्रकार कुनै पार्टीको हुँदैन, बायस गर्दैन है।
यसो गरौँ, यो मोबाइल मुखमै लगेर खिचौँ साथी हो।
लोकतन्त्र तपाईँको सुन्नु न, लोकतन्त्र तपाईँको सुन्नुहोस् है, लोकतन्त्रमा पत्रकार स्वतन्त्र हुन्छ, पत्रकारले प्रधानमन्त्रीलाई पनि प्रश्न सोध्न पाउनुपर्छ होइन।
कति साह्रो छेलेको यार केटाहरू।
तर यो देशको
यहाँ देख्न पनि पाइन्न यहाँ मान्यज्यू,
त्यही लोकतन्त्रको लागि त म कराउँदैछु हो।
यहाँ देख्न पनि गाह्रो भइसक्यो मान्यज्यू।
अब म एक दिन सदनमै बोल्नेवाला छु त्यहाँभित्र रोस्ट्रममा, कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर यहाँ
तपाईँ प्रधानमन्त्री भएर जवाफ दिन आउनु।
किन हो? म जति धेरै जवाब दिने त कोही राजनीतिमा छ आजको दिनमा छैन। हरेक व्यक्तिलाई तपाईँको कार्ड छ कि छैन, प्रेस कार्ड भनेर पनि सोध्दिनँ म, होइन? एउटा विचार लिनु छ तपाईँसँग भन्यो भने मैले सकेको समय दिइरहेको छु, सोद्धा हुन्छ साथीहरू,
त्यो त अरू मान्यले पनि त्यही भन्नुहुन्छ।
बोल्दा गर्नु चाहिँ हुन्छ। ल त्यस्तो छ ल है त।
धन्यवाद।